रजत जयन्ती तथा नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव 2082 प्रेस विज्ञप्ति। आदरणीय सञ्चारकर्मी मित्रहरू, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र यो पत्रकार सम्मेलनको संयोजन गर्ने संस्था नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको तर्फबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका पत्रकार साथीहरूप्रति हार्दिक स्वागतसहित धन्यवाद व्यक्त गर्दछौँ। ज्ञानको आदान प्रदान, धरोहरको संरक्षण, भविष्यको निर्माण भन्ने मूल नाराको साथ यस वर्ष प्रतिष्ठान स्थापना भएको 25 वर्ष पुगेको पुनित अवसरमा रजत जयन्ती मनाउने ऐतिहासिक मोड घडीमा छौँ। यही अवसरमा पुस्तौँदेखि अभ्यासमा रहेका ज्ञानको संरक्षण र पुस्तान्तरण गर्ने प्रयासलाई फराकिलो बनाउन प्रतिष्ठानले पहिलो पटक नेपाल आदिवासी ज्ञान सम्मेलन स्ल्यास महोत्सव 2082 आयोजना गर्न लागेको हो। सम्मेलनको उद्देश्य, महत्त्व र कार्यक्रमको रूपरेखाबारे सञ्चार माध्यमलाई जानकारी गराउन यो पत्रकार सम्मेलन गरिएको हो। विसन् 2058 सालमा ऐनद्वारा स्थापित नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान नेपाल सरकारको एक स्वायत्त वैधानिक संस्था हो। पछाडि परेका तथा पारिँदै आएका 60 सूचीकृत आदिवासी समुदाय जनजाति समुदायको अधिकार संरक्षण, पहिचान, प्रबन्धन तथा सामाजिक, आर्थिक, सांस्कृतिक, भाषिक र शैक्षिक विकासलाई संस्थागत रूपमा अगाडि बढाउँदै आएको छ। सम्माननीय प्रधानमन्त्री अध्यक्ष तथा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री सह अध्यक्ष र 60 आदिवासी जनजातिहरूको प्रतिनिधिहरू रहेको सञ्चालक परिषदले आदिवासी जनजातिको सूचीकरण, उत्थान र विकासको निम्ति नीतिगत निर्णयहरू गर्दै आएको छ। उपाध्यक्षको अध्यक्षतामा रहेको कार्यकारिणी समितिले परिषदको निर्णय र राज्यको समावेशी नीतिलाई कार्यक्रम मार्फत आदिवासी जनजातिको सामाजिक, आर्थिक, भाषिक, सांस्कृतिक, राजनैतिक तथा सर्वाङ्गीण विकास र सशक्तिकरणको निम्ति निरन्तर कार्य गर्दै आएको छ। आदरणीय पत्रकारज्यूहरू, आदिवासी ज्ञान प्रणालीहरू केवल परम्परा मात्र होइनन्, यी सांस्कृतिक पहिचान, वातावरणीय संरक्षण र दिगो विकासका आधार स्तम्भ हुन्। नेपालका 60 आदिवासी सूचीकृत आदिवासी जनजातिको विविधतासहित परम्परागत ज्ञान प्रणाली, कृषि प्रणाली, कला, भाषा, विश्वदृष्टि र आध्यात्मिक अभ्याससम्म फैलिएको आदिवासी ज्ञान र वृद्धि र बुद्धि एक जीवित भण्डार हो। यसै सन्दर्भमा आयोजना हुन लागेको नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव 2082ले आदिवासी समुदाय, विद्वत वर्ग, अध्येताहरू, नीति निर्माताहरूलाई एकै थलोमा ल्याई आदिवासी ज्ञानको आदान प्रदान, उत्सव, संरक्षण र पुनर्जीवनका लागि।